गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, डेपुटी गभर्नरद्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठले यस्तो निर्देशन दिएका हुन्। गभर्नर र डेपुटी गभर्नरले यस्तो निर्देशन दिएसँगै बैंकहरूलाई मर्जरमा जान तीव्र दबाव परेको छ। खास गरी 13वटा बैंकलाई मर्जरमा जान बढी दबाव परेको छ। राष्ट्र बैंकको अध्ययनले अहिलेको अवस्थामा 15वटा बैंक मात्रै टिक्न सक्ने निष्कर्ष निकाल्दै बाँकी 13वटा बैंकलाई मर्जरमा जान दबाव दिने नीति लिए। Civil Bank, Kumari Bank, NCC Bank, Century Bank, Mega Bank, Janata Bank अहिलेको अवस्थामा टिक्न नसक्ने अवस्था रहेको हुनाले पहिलो चरणमा यी बैंकलाई जसरी भए पनि दबाव दिइरहेका राष्ट्र बैंकका एक स्रोतले जनाएको छ। दोस्रो चरणमा Prime Bank, NMB Bank, Sunrise Bank, Siddhartha Bank, Citizens Bank, Laxmi Bank र बैंक अफ काठमाडौँलाई मर्जरमा जानका लागि दबाव दिइरहेको छ। यी बैंकहरूलाई आपसमा मर्जमा जान भन्दा पनि बाँकी रहेका 15 बैंकसँग मर्जरमा जानका लागि राष्ट्र बैंकले दबाव दिएको हो। राष्ट्र बैंकका अनुसार सरकारी लगानीका 3वटा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकलाई आपसमा मर्जर गराउनु पर्ने जरुरी छैन, उनीहरू बजारमा टिक्न सक्ने विश्लेषण गरेका छन्। त्यसैगरी विदेशी लगानीको स्ट्यान्डर्ड चार्टर्ड बैंक पनि टिक्न सक्नेछ, उसलाई मर्जरको खासै दबाव नपर्ने बताइएको छ। संयुक्त विदेशी लगानीका Everest Bank, Nepal SBI Bank, Himalayan Bank पनि टिक्न सक्छन्। यी संस्थालाई पनि एक आपसमा मर्ज गराउनुभन्दा राष्ट्र बैंकले कमजोर ठानेका संस्थालाई गाभ्नका लागि प्रोत्साहन दिएको छ। नबिल र इन्भेस्टमेन्ट जस्ता पुराना र बलिया बैंकलाई राष्ट्र बैंकले कमजोर ठहराएका संस्थालाई गाभ्नका लागि दबाव दिएको छ। त्यसैगरी प्रभु, ग्लोबल आइएमई, एनएमबी, सानिमा, माछापुच्छ्रे र एनआइसी एसिया जस्ता मिडल क्लासका र लगातार प्रगति गरिरहेका बैंकलाई आपसमा मर्ज गराउनु भन्दा कमजोर ठानिएका 13वटा बैंकलाई गाभ्नका लागि दबाव दिइनेछ। राष्ट्र बैंकका अधिकारीहरूका अनुसार आगामी आर्थिक वर्षमा वाणिज्य बैंकहरूको संख्या 28बाट घटेर 18देखि 22वटामा झार्ने रहेको छ र अर्को वर्ष थप 5-6वटा बैंकलाई मर्जमा लगेर 2 वर्षभित्र वाणिज्य बैंकको संख्या 15वटामा झरोस् भन्ने छ। राष्ट्र बैंकका अनुसार बैंकको 2 वर्षभित्र बैंकको संख्या 12देखि 15वटामा झारोस् भन्ने रहेको छ। बैंकको संख्या हुँदा गुणात्मक सेवामा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धामा केन्द्रित हुँदा वित्तीय क्षेत्रमा स्थायित्व कायम हुन नसकेको राष्ट्र बैंकको ठहर छ।